Hello guys, welcome back. सबै नमस्ते सेवारो। र म आज धेरै दिनपछि फेरि मेरो ब्लग बनाउन गइरहेको छु। वैशाख 2082 साल र आज चाहिँ 29 गते सोमबार जन्म जयन्ती, बुद्ध जन्म जयन्ती परेको छ। त्यसैले म त्यही गुम्बा जानेछु। गुम्बामा आज पुग्न आज यहाँ आधी घन्टा जस्तो लाग्छ होला। म तपाईँहरूलाई सम्पूर्ण कुरा देखाउनेछु। र आज हाम्रो बुद्ध जयन्ती यसो गुम्बाको उकालो जाने र तपाईँले देखाउनेछु बाटोमा कस्तो के रहेको छ र पूजापाठ कस्तो भयो। तर अझ बिहानै बस्दैछ पूजापाठ र पनि म चाहिँ दिउँसो छु। आज ठिक 2 बजेको छ र पनि हेरौँ त्यहाँ कस्तो के भएर लिएर जानुहोस् तपाईँले। र मेरो च्यानलमा जोडिनु होला, देखाउनेछु। आजको यो गेट यहाँबाट प्रवेश हुन्छ। गेट एकदमै सुन्दर छ है, हेर्नुहोस् है। तर एकदमै उकालो छ बाटो चाहिँ। यहाँ हाम्रो साथी हुनुहुन्छ, यस्तो गरिदिनुहोस् है। ल म साथी पनि जाँदै हुनुहुन्छ, तर हाम्रो चाहिँ दिउँसो भयो होइन। कति टाइम कति भयो? 2 बज्यो होला होइन, साढे हुन आँट्यो।
अहिले साढे हुन आँट्यो।
हेरौँ न, दुईवटा बाटो छ अफ स्टेप। तर हामी चाहिँ यो गेटबाट होइन, यो दुईवटा बाटो चाहिँ यहाँबाट जानु पऱ्यो, यताबाट। होस्, तपाईँ माथि पुगेर देखाउँला कस्तो के भएको छ। यो गेट हामी जानेछौँ। यो अर्को उकालो छ, एकदमै उकालो। हामी चाहिँ पैदल यात्रा जानेछौँ। यहाँ गुराँसको फुल, तर अस्ति नै फुलिसक्यो गुराँस होइन, अस्ति फुलिसक्यो, अस्ति सक्यो फुलेर। र यहाँको सिँढी एकदमै सफा पनि छ, राम्रो पनि रहेछ। साथीहरू आउँदै हुनुहुन्छ। र ल गुम्बाबाट हो क्या? कति छ मान्छे आज? मान्छे कति छ
त्यो तारो थियो।
हो? ल ल ल, ठिक, यस्तो गर्नु। ल, यो चाहिँ उकालो चढ्ने बाटो, तल गेट देख्दैछ, गेट हेर्नुहोस्, यो गेट हो। यहाँबाट हामी तर प्रवेश हुने बाटो यो हो। तर मैले चाहिँ साथीले अर्को बाटो लिएर आएँ। एकदम उकालो, यो एकदम उकालो छ। र अब हामी पुग्नै लाग्यो। यहाँबाट हामी चाहिँ यता उकालो जान्छौँ। अझ उकालो छ बाटो। बजार, ताप्लेजुङ बजार। यहाँ स्कुल पनि देखिरहेको छ एउटा, यो बुद्ध बोर्डिङ स्कुल, ए सरी बुद्ध होइन, यो चाहिँ सिद्धार्थ।
बिरानो हुनुपर्छ नि।
हेलो गाइस, अब चाहिँ गुम्बा पुग्न लाग्यो, तपाईँ देखाइदिन्छु। गुम्बा पुग्नै लाग्यो, एकदमै नजिकै छ, करिब आइपुगेछ हामी। हेरौँ गुम्बामा कस्तो के रहेको छ साथीहरू। यहाँ त्यति देखिनँ मैले गुम्बामा पूजापाठ कस्तो भयो देखाउनेछु। र मेरो च्यानल जोडिनु होला है। हाम्रो गुम्बाको सही दाताको नामहरू छ, यो सम्पूर्ण कुरा पढेर साध्य हुँदैन, तपाईँ देखाइदिन्छु। एकदमै धेरै छन्, हेर्नुहोस्, हेर्छ सही दादा। ल ठिकै छ, गुम्बा आइपुग्नु लाग्यो। खै सुरुवात पढ्ने सुरुवात चाहिँ भएको छैन जस्तो छ अझै पनि। र आउनुहोस् है, कस्तो के छ देखाउनेछु, यहाँ च्यानलमा जोडिनु होला है। खै यहाँ पढ्नु सुरु चाहिँ केही पनि भएको छैन। ल फाइनली गुम्बा आइपुगेँ। बाफ्रे, अझै भर्खर त के हुँदैछ हौ? ए प्रोग्राम सुरुवात भर्खर हुँदो रहेछ गुम्बाको। सबभन्दा पहिला यहाँ कस्तो के रहेको छ गुम्बाको वरिपरि। भाइ सुरु भएको छ नि यहाँ चाहिँ, भइसक्यो होइन, लामा पर्दैन त, अघि परेको। ए हो, ल यो भित्रको के छ? बाहिरको सबभन्दा पहिला यहाँनिर चाहिँ
रिन्टुले फोन कहाँ राखेको?
यो अम्मनी बेमाको यो चाहिँ घुमाउनु पर्ला। यो घुमायो भने चाहिँ जति पाप गरेको कट्छ भन्ने छ, म घुमाउँछु। ल पाप गर्छ अरे नि त। ल यहाँभित्रमा चाहिँ घुमाउने सही गुम्बा चाहिँ यस्तो होला, यहाँबाट होला नि त यस्तो होला। ल यहाँ घुमाउनु एकचोटि। ल गुम्बाको पार बाहिरको भाग देखाउँदैछु। आउँदै हुनुहुन्छ बहिनीहरू, आउनु भर्खर आउनु भएको।
भर्खर आउँदै गरेको।
यहीँको लोकल हो तपाईँहरू? त्यो ब्लग बनाउँदैछ कि? ए हो, यस्तो गरिदिनुहोस् है, आएर ल। ए ल ल ल ल ठिकै छ। अनि प्रोग्राम भाग भइसक्यो अघि नै?
छैन, भर्खर आउँदै
ए हो, तपाईँहरूको पनि छ सेवा त कि पूजाको लागि मात्रै? ए उसको लामाको लागि। ल ठिकै छ, जोडिनु होला है। र बाहिर हाम्रो यस्तो छ। ल गुम्बाको यहाँ एकदमै कार्यक्रम सुरु हुन लागेछ। गुम्बा यही हो।
ए तपाईँले गुम्बाको नाम चाहिँ भन्नुभएछ, गुम्बाको नाम चाहिँ के भने निङमा छोकेलिङ बौद्ध गुम्बा हो। फेरि एकचोटि तपाईँहरूले गुम्बाको नाम चाहिँ निङमा छोकलिङ बौद्ध गुम्बा। हरेक बुद्ध जयन्तीमा यहाँ पूजापाठ गर्ने गर्छ लामा। र जस मौसम ठिकै छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदमै रमाइलो छ।
विनिता फेउलाई पनि आसन ग्रहण गरिदिनु हुन म स्टेजमा आएर र मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र म शुभकामना मन्तव्यकै
र हस्त जोड्नु होला, मेरो च्यानलमा जोड्नु होला एकैछिन।
र शुभकामना मन्तव्य
र यो बाहिरको गुम्बा बाहिरको,
राखिदिनु हुन म यस नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष मदन गुरुङ स्टेजमा
यहाँ गुम्बाको बाहिरको यहाँ बस्ने ठाउँ छ। त्यो सानो टुटे फुटे राखेको हो कि के हो यहाँ धरानबाट आउनुभएको
हजुर, धरानबाट आएको। म चाहिँ हाम्रो यो के भन्छ हाम्रो आफ्नो मान्छे भन्दा पनि म चाहिँ गाडी लिएर आएको।
गुम्बाको आफ्नो मान्छे चाहिँ यहाँनिर।
हाम्रो सूर्यमान गुरुङको छोरी ज्वाइँहरूलाई अनि उसको मिसेसलाई लिएर आएको।
ए हरू ए ए ए पहिला आउनुभएको, तपाईँ आउनुभएको थियो?
पहिला पनि भन्नाले यो सुकेटार ताप्लेजुङ माथि भएकोलाई चाहिँ लिएर आउँथेँ मान्छेहरू।
ए हस्, आजको दिन चाहिँ सही छ, पानी पनि परेको छैन र घाम पनि एकदम शीतल छ। र कार्यक्रमतर्फ लाने तपाईँहरूलाई यहाँ सही रहेछ नि त। यहाँ चाहिँ हाम्रो एकजना साथी आउनु भएको रहेछ नि त। ओहो के छ,
के छ हौ एलभिस नि?
आम्मामामा सही छ त अनि यो अनि सही छ ड्रेस त अनि।
धेरै पछि भेट भयो, दर्शन नमस्ते पो भयो त हौ।
ल अहिले म घुमेर भेट्नु ल। एक सही ताप्लेजुङ बजार पनि सही देख्दो रहेछ है। देख्यो बजार देख्यो भने तपाईँले, बजार हो यो ताप्लेजुङ बजार एकदम राम्रो देख्छ। तर आज एकदमै क्लियरिटी छैन त्यसैले। र यहाँबाट एक सुन्दर दृश्य ताप्लेजुङ बजारको। र यहाँ जाने बाटो र अहिले मेरो आउने बाटो यो हो, हामीले आएको बाटो। तर मेरो अहिले बसाइ यहाँ चर्च छेउबाट चर्च देखिरहेछु अलिकति चर्च, यो रातो टिन भएको हो, यहीँबाट आएको म। कार्यक्रम सुरु हुन लागेको छ।
मैले अघि नै यहाँहरू समक्ष अनुरोध गरेको थिएँ, विशिष्ट अतिथिज्यूहरू आउँदै हुनुहुन्छ भनेर, र अतिथिको आसन ग्रहण गरिदिनु न यस जिल्लाका प्रमुख जिल्ला अधिकारी। र यसै क्रममा स्वर्गीय सूर्यमान गुरुङको सपरिवारबाट चाहिँ उहाँहरूले यस हाम्रो गुरुङ समुदायका उहाँका स्वर्गीय सूर्यमान गुरुङका समकक्षी बुवाहरूलाई चाहिँ दोतल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सम्मान कार्यक्रममा पाल्नुभएका हाम्रा बुवाहरूलाई म बुवाहरूको नाम वाचन गर्नेछु र उहाँहरूलाई त्यस्तै समर बहादुर गुरुङ, अब समर बहादुर गुरुङ, शिवकुमार गुरुङ, शिवकुमार गुरुङ, त्यस्तै शेरबहादुर गुरुङ, रणबहादुर गुरुङ।
बौद्ध संस्था प्रचार प्रसार गर्नेछ। हरेक वंशले राज्य गरे नेपालीको दिलमा। कोटी कोटी सन्ततिको गौरवमय तिलौराकोट नेपाल, यही हो विश्वले चिनेको हाम्रो बुद्ध हाम्रो देश बुद्धको देश नेपाल। धन्यवाद।
धन्यवाद हाम्रा साहित्य संस्कार कार्कीज्यू। अब यस्तै आफ्नो कविता लिएर
कार्यक्रम सुरु भइरहेछ यहाँनिर।
धन्यवाद
हुनुहुन्छ।
रमेशज्यू। यस्तै मन्तव्य
हजुर चाहिँ एक दुई कुराहरू गरौँ तपाईँसँग, एक दुई कुरा। हजुरको नाम चाहिँ के हो यता?
मेरो रुद्र गुरुङ।
हजुर यहीँ हो त, पहिला यहीँ हो कि आज मात्रै आउनुभएको आज?
म जहिले आउँछु तर मासतिर म्याच गर्छु वेटर।
ए हो।
हजुर।
यहाँ म कति छ यहाँनिर हाम्रो गुरुजीहरू?
लामा गुरु 3 जना छ, 4 जना जम्मा।
तिनजना हो। हाम्रो यो हरेक बुद्ध जयन्तीमा गर्छौँ नि होइन?
जहिले गर्छु। यहाँ छ, माथि पनि छ।
यहाँ चाहिँ कार्यक्रम सुरु भएको कि कस्तो सुरु भइसक्यो?
सुरु भइसक्यो।
यहाँ छ। र यहाँको निमा छोकेलिङ गुम्बाको किचन एकदमै सबैजना नास्ता खानुमा व्यस्त छ। तपाईँले खानुभयो? खाइसक्नुभयो? यहाँ किचन एकदमै स्वादिष्ट खिरसँगै खाजा होइन, एकदमै राम्रो होइन? किचन एकदम व्यस्त छ। खिर चाहिँ कस्तो बनाउनु भएको? साह्रै मिठो थियो त हौ। पोहोर पनि आएको थियो होइन, तपाईँ बनाउनु भयो?
हाम्रो महिलाहरूले नै बनाएको।
अब एकदमै
अर्ग्यानिक दुधको खिर राम्रो, हामीले नै बनाएको।
हजुर एकदमै। खिर हेर्नुहोस् है, यहाँ हाम्रो छोकेलिङ गुम्बाको निमा छोकेलिङ गुम्बाको किचनमा एकदमै खिरको एकदमै खाइयो, एकदमै एकदमै स्वादिष्ट, एकदमै चाना सबै एकदमै व्यवस्थित, कस्तो एकदम व्यवस्थित रहेछ।
स्वादिष्ट भयो सर, ल धन्यवाद। हामी आफै हजुर।
यहाँ पकाउने किचन चुल्हा यहाँ यस्तो रहेछ, रम पानी। तपाईँ होइन होइन एकदमै होइन, मान्छे नराम्रो होइन नि त, राम्रो नै छ नि।
पकाउने मान्छे चाहिँ नराम्रो छ है फेरि।
हेर्नु कति राम्रो राम्रो छ किचन रहेछ एकदमै।
खिर पकाउने मान्छे नराम्रो छ है।
यहाँ चाहिँ यस्तो जङ्गली खाने यहाँको। बाफरे आजको हाम्रो खिर चाहिँ यहाँ छ, हाम्रो छोकेलिङ गुम्बाको खिर एकदमै मिठो, तरकारी यहाँ एकदमै।
चिया यहाँ छ, तरकारी यहाँ छ, यहाँ करन छ।
अनि तपाईँ बिहान आउनु भएको थियो?
म बिहानै आएको।
कतिजना आजको कुक, कतिजना आज कुक पकाउने?
हजुर, कतिजना आउनुभएको भनेको?
होइन पकाउने कतिजना थियो?
पकाउने त 3जना।
तिनजनाले बनाएको यत्रो?
तर मैले खिर एक्लै बनाएको है, तरकारी चाहिँ अरूले बनाएको, खिर चाहिँ मैले एक्लै बनाएको।
बाफरे हो, सही थियो खिर पाउन।
पाहुना सुकेटारबाट आएको।
सुकेटार ए हो, सुकेटार हो
म चाहिँ सूर्यमानको बुहारी हो।
बहिनी।
म बुहारी हो।
ओहो, अन्त हजुरको त यहाँ त अनि सबै सबै परिवारै रहेछ त होइन?
सबै परिवारै।
बहिनी पनि गुरुङ नै हो?
गुरुङै हो।
गुरुङ हो? के गुरुङ हो?
म राहुल लाम्छाने भन्छ।
ल तपाईँ?
म लाम्छाने हो।
हस् त, आजको चाहिँ एकदमै म पोहोर पनि आएको थिएँ नि यहाँ, पोहोर पनि आएको थिएँ।
नेगीको बुहारी हो, लामाको नि हो।
सही छ, खिर खानु एकदमै टेस्टी छ। नाम के हो बहिनीको? के अरे?
मेलिगेन गुरुङ।
मेलिगिन गुरुङ। सुकेटार हो घर?
हजुर।
ल ठिक छ।
मिठो भयो ल, धन्यवाद।
एकदमै यो कहिले नबिर्सिने छ यस्तो खिर खाएको चाहिँ, खिर र यस्तो खाएको नास्ता। तिनजनाले बनाएको अरे हाम्रो यतापट्टि, तिनजनाले मात्रै होइन? अघि आएको कि भर्खर आएको?
होइन, हामी अघि आएको आज है, के भन्छ हाम्रो मेरो यहाँ अहिले कार्यक्रम गर्नुहुने अब स्वर्गीय सूर्यमान गुरुङको चाहिँ म होइन पलातिनी होइन।
ए हो, वा धरानदेखि आएको हो कि त?
अनि त्यसपछि म चाहिँ के भन्छ बिहानै आएको है। हजुर होइन, धरान होइन, मेरो चाहिँ उहीँ तल हो, त्यहीँदेखि सूर्यमान हजुरको घर त्यही हो होइन।
धरानदेखि हो कि के हो? ए हो,
अनि त्यस पछाडि उहाँहरू चाहिँ अझै आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ सबैजना।
अझै आउने क्रमै छ, अझै आउँछ, अझै मान्छे आउँछ। ए हो, ल ठिक छ, thank you. बहिनीको चाहिँ घर भन्नु न, कहाँ बहिनी?
हजुर नमस्कार सबैजनालाई।
नमस्ते।
म चाहिँ यहाँ अब आज बुद्ध जयन्ती उपलक्ष्यमा चाहिँ हाम्रो यहाँ कार्यक्रम हुँदै गइरहेको छ, जो वर्षैपछि नै हुन्छ होइन। अनि यहाँ हामी अब उसले भने जस्तै सूर्यमान गुरुङको चाहिँ म चाहिँ नातिनी।
नि ए हो, ल कस्तो भयो आज?
हजुर हजुर
रमाइलो छ नि होइन? डे पनि ठिक छ आज, वेदर है ठिक छ होइन?
हजुर, आज एकदम रमाइलो भएको छ। अब त्यसै पनि बुद्धको जन्मदिन, आफ्नै जन्मदिनमा त यति खुसी हुन्छ, हाम्रो अग्रजको जन्मदिनमा त त्यसै खुसी हुनु परिहाल्यो।
हो हो नि, सही कुरा हो, सही हो।
त्यसैमाथि आज उहाँको जन्मदिन मात्रै नभएर उभौली पर्व परेको छ, अनि इन्टरनेसनल नर्सिङ डे पनि परेको छ होइन।
हो।
अब 3-4वटा एकैचोटि आउँदा त्यसै 1 क्विन्टल खुसी त भइहाल्छ।
हेलो गाइस, आजको हाम्रो निमा ताप्लेजुङमा रहेको निमा छोकेलिङ गुम्बाको भिडियो कस्तो लाग्यो र कमेन्ट गर्नु नभुल्नु होला। कस्तो के कस्तो हो र सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। र यति भन्दै आजको मैले सम्पूर्ण कुरा गुम्बाको बारेमा देखाइदिएको छु र अहिले कार्यक्रम अहिले भइरहेछ। र यदि तपाईँले मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदियो भने फेरि फेरि मेरो यस्तै प्रकारको नयाँ नयाँ च्यानल भिडियो हेर्नु पाउने हुनेछ।
र लिएर पनि आउनेछु, यस प्रकार फरक फरक खालको भिडियो लिएर आउनेछु। यदि भने मेरो च्यानललाई यहीँ राख्नेछु, किनभने आज पानी पनि पर्न लागेको छ। यदि भने मेरो च्यानल यहीँ राख्नेछु। हवस् त बाई, दोस्रो दिन तपाईँहरूलाई फेरि भेट्नेछु।